नमस्ते, के तपाईलाई थाहा छ कुन स्थानलाई नेपालको इटाली भनेर चिनिन्छ र किन भनिन्छ? जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईको प्रश्न नम्बर 1, संसारको पहिलो स्मार्टफोन कुन थियो? Option A iPhone 1, option B Nokia 3310, option C IBM Simon, option D Samsung Galaxy S। तपाईको उत्तर सही हुन्छ अप्सन सी IBM Simon. तपाईको प्रश्न नम्बर 2, कुन ग्रहलाई रातो ग्रह भनिन्छ? Option A Budh, option B शुक्र, अप्सन सी मङ्गल, अप्सन डी शनि। तपाईको उत्तर सही हुन्छ अप्सन सी मङ्गल। तपाईको प्रश्न नम्बर 3, कुन फललाई शैतानको फल भनेर चिनिन्छ? अप्सन ए कटहर, option B dragon fruit, option C durian, option D स्याउ। तपाईको उत्तर सही हुन्छ अप्सन सी ड्युरियन। तपाईको प्रश्न नम्बर 4, कुन जीवले मर्नु अघि आँसु झार्छ? अप्सन ए गोही, अप्सन बी कछुवा, अप्सन सी माछा, अप्सन डी हात्ती। तपाईको उत्तर सही हुन्छ अप्सन डी हात्ती। तपाईको प्रश्न नम्बर 5, कुन जनावर निदाउँदा समेत उभिएर नै सुत्न सक्छ? अप्सन ए घोडा, अप्सन बी हात्ती, अप्सन सी गैंडा, अप्सन डी जिराफ। तपाईको उत्तर सही हुन्छ अप्सन ए घोडा। भिडियो अन्तिमसम्म हेर्नुहोस् किनभने अझै रोचक कुरा बाँकी नै छ। तपाईको प्रश्न नम्बर 6, संसारकै सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option A Harry Potter, option B Bible, option C Lord of the Rings, option D Mahabharat. तपाईको उत्तर सही हुन्छ अप्सन बी बाइबल। तपाईको प्रश्न नम्बर 7, नेपालमा पहिलो हवाईजहाज कहिले अवतरण भएको थियो? Option A 1949, option B 1955, option C 1960, option D 1965। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1949। तपाईको प्रश्न नम्बर 8, कुन चरा पछाडि उड्न सक्छ? अप्सन ए काग, अप्सन बी टोटो, अप्सन सी गिद्ध, अप्सन डी हमिङबर्ड। तपाईको उत्तर सही हुन्छ अप्सन डी हमिङबर्ड। तपाईको प्रश्न नम्बर 9, पृथ्वीको सबैभन्दा पुरानो जीव कुन मानिन्छ? अप्सन ए कछुवा, अप्सन बी सिलियाकेन्ट माछा, अप्सन सी घोडा नले खच्चर, अप्सन डी अजिङ्गर। तपाईको उत्तर सही हुन्छ अप्सन बी सिलियाकेन्ट माछा। तपाईको प्रश्न नम्बर 10, नेपालमा पहिलो बैंक कुन हो? Option A Nepal bank limited, option B वाणिज्य बैंक, अप्सन सी कृषि विकास bank, option D Nepal investment bank. तपाईको उत्तर सही हुन्छ अप्सन ए नेपाल बैंक लिमिटेड। तपाईको प्रश्न नम्बर 11, सबैभन्दा छिटो बदलिने जनावर कुन हो? अप्सन ए कछुवा, अप्सन बी गोही, option C octopus, option D भ्यागुता। तपाईको उत्तर सही हुन्छ अप्सन सी अक्टोपस। तपाईको प्रश्न नम्बर 12, संसारमा सबैभन्दा महँगो फल कुन हो? अप्सन ए युब्री खरबुजा, option B dragon fruit, option C जापानी सेतो स्ट्रबेरी, अप्सन डी ब्ल्याक ग्रेसप। तपाईको उत्तर सही हुन्छ अप्सन ए युब्री खरबुजा। तपाईको प्रश्न नम्बर 13, नेपालको सबैभन्दा अग्लो बुढीगङ्गा पुल कुन जिल्लामा पर्छ?
Option A Bajhang, option B Achham, option C Bajura, option D Doti. तपाईको उत्तर सही हुन्छ अप्सन बी अछाम। तपाईको प्रश्न नम्बर 14, संसारकै सबैभन्दा पहिले लिएको फोटो कुन थियो? Option A moonlight photo, option B viewpoint photo, option C viewlograss photo, option D selfie photo. तपाईको उत्तर सही हुन्छ option C viewlograss photo. GK video मनपर्छ भने अहिले नै लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा बढी बजाउने बाजा कुन हो? अप्सन ए पञ्चे बाजा, अप्सन बी सारङ्गी, अप्सन सी मान्डल, अप्सन डी ढोल। तपाईको उत्तर सही हुन्छ अप्सन सी मान्डल। तपाईको प्रश्न नम्बर 16, विश्वकै सबैभन्दा लामो नाम भएको ठाउँ कुन हो? Option A New Zealand, option B Japan, option C Wales, option D Australia. तपाईको उत्तर सही हुन्छ अप्सन सी वेल्स। तपाईको प्रश्न नम्बर 17, नेपालमा पहिलो एटिएम कहिले प्रयोग भएको थियो? Option A 1995, option B 2000, option C 2004, option D 2010। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1995। तपाईको प्रश्न नम्बर 18, सबैभन्दा ठुलो डाइनोसर कुन थियो? Option A Tyrannosaurus, option B Triceratops, option C Argentinosaurus, option D Brachiosaurus. तपाईको उत्तर सही हुन्छ अप्सन सी अर्जेन्टिनासोरस। तपाईको प्रश्न नम्बर 19, कुन स्थानलाई नेपालको इटाली भनेर चिनिन्छ? Option A Bhaktapur, option B Bandipur, option C Palpa, option D Ilam. तपाईको उत्तर सही हुन्छ अप्सन बी बन्दीपुर। नेपालमा रहेको बन्दीपुर इटालीको जस्तो भौगोलिक बनावट मिल्दोजुल्दो भएकोले नेपालको बन्दीपुरलाई नेपालको इटाली भनेको हो। तपाईको प्रश्न नम्बर 20, कुन देशले पहिलो पटक कागजको पैसा प्रयोग गर्यो? Option A Bharat, option B चीन, option C America, option D France. तपाईको उत्तर सही हुन्छ अप्सन बी चीन। के तपाईलाई थाहा छ नेपालको कुन नदीमा सुन पाइन्छ र किन पाइन्छ? आउँदो भिडियोमा यसको रहस्य खुल्दैछ, छुटाउनुहोला त। धन्यवाद।